नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
पिउने पानीको समस्याको समाधानको निम्ति अलबेला स्कुलले बोरल मसिनद्वारा खनेर पानी निकाल्ने कार्य गरे सुरु। अनि जग्गा जासुसको सुटिङको निम्ति अभिनेता रणबीर कपूर दार्जिलिङमा।
कालेबुङमा दिनोदिन बढिरहेको पिउने पानीको समस्याको समाधान खोज्दै हिलटप स्थित अलबेला शैक्षिक संस्थानले बोरल मसिनद्वारा जमिन खनेर पानी निकाल्ने कार्य आरम्भ गरेको छ। कालेबुङमा हाल दिनोदिन बढिरहेको पिउने पानीको समस्याको पीर जनतालाई नै थाहा छ। विभागको 15 दिने पानी दिने निरन्तर प्रयास साथै भोट अघिको महिना दिने जीटीएको गाडीमा पानी बाँड्ने प्रयास यहाँ बलुवामा पानी हाले सरह बनेको देखिन्छ। हात्ती आयो हात्ती आयो फुस्स, भोट आयो गयो अब जनता हुस्स। समस्या भने जस्ताको तस्तै। अब त गाडीमा पानी पनि आउँदैन, जनताले पानी खान पनि पाउँदैन। उसैले आफ्नो समस्या आफै समाधान गर्नतिर जनता लागि परेका छन्। यसै क्रममा कालेबुङको हिलटप स्थित 18 नम्बर वार्ड अन्तर्गत अलबेला शैक्षिक संस्थानले बढ्दो पानीको अभावलाई केन्द्र गरेर समस्याको समाधान गर्न हेतु बोरल मसिनद्वारा जमिन खनेर पानी निकाल्ने कार्य आरम्भ गरेको छ। विशेष गरेर उक्त शैक्षिक संस्थानमा 200 भन्दा अधिक विद्यार्थीहरू पठन पाठन गर्छन् भने स्कुल हस्टेलमा करिब 140 जना विद्यार्थीहरू बस्दछन्। यसैले हस्टेलमा पानीको बढी समस्या भएको हस्टेल प्रतिनिधिहरू बताउँछन्।
त तपाईँलाई थाहा छ कस्तो छ, पिएचईबाट त आउँछ हामीलाई, तर अब यो समस्या मलाई मात्रै होइन सबैजनालाई छ। अनि फेरि हाम्रो नानीहरू यति थुप्रो छ, अहिले बस्नेहरू मात्रै 140 छ, plus staff plus day scholars गर्दाखेरि अब त्यो पानीलाई कति हुन्छ हामीलाई।
आजसम्म पीएचई विभागले पानी दिए तापनि विभागबाट आएको पानीभन्दा अधिक मात्रामा पानी किनेर चलाउनु पर्ने बाध्यताले गर्दा सो संस्थानले स्थायी समाधानको निम्ति एमएनजी बोरल योजना अन्तर्गत करिब 3 लाख रुपैयाँको लागतमा पानी निकाल्ने कार्य आरम्भ गरेको हो। दार्जिलिङ पहाडमा यो एउटा ऐतिहासिक घटना हो, किनकि आजसम्म पहाडमा यसरी कतै पनि जमिन खनेर पानी निकाल्नु पर्ने आवश्यकता नै थिएन। तथापि पानीको समस्या जटिल बनेपछि संस्थानले यसो गरेको हो भने जमिन मुनि 75 मिटर एवं 250 फिट गहिरो खनेर संस्थानले पानी निकालेको छ। यसरी यहाँबाट दिनमा करिब 4-5 हजार लिटर पानीको अभाव पूर्ति हुने जानकारी पनि गराइएको छ। यसभन्दा अघि गान्तोक सहरमा यसरी जमिन खनेर पानी निकाली सकिएको छ। यसरी कालेबुङको पिउने पानीको समस्याको अन्धकारमा अब केही आशाका किरणहरू देखिन थालेको छ।
गर्नुको लागि अब हामी के गर्छौँ, यसमा भर्टिकल पम्प हाल्छौँ, त्यहाँदेखि त्यो एउटा स्विच प्यानल बोर्ड हुन्छ, त्यहाँदेखि चाहिँ त्यो पम्प गरेर पानी ट्याङ्कीमा रिजर्भर हुन्छ।
यसबाट यहाँ पानीको जिम्मेवारी गोजीमा बोकेर हिँड्ने विभाग अनि रमित हेरेर बस्ने गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनलाई ठूलो सिकको पाठ पनि भएको बुझ्न सकिन्छ। यसरी आफ्नो समस्याको आफै समाधान खोजी निकालेपछि कालेबुङमा पिउने पानीको समस्या समाधान गर्न चाहेमा सम्बन्धित विभाग तथा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले आफूहरूसँग सम्पर्क गरी यस योजनाद्वारा कार्य गर्न सकिने पनि संस्थाका प्रतिनिधिहरू बताउँछन्।
लोकल एडमिनिस्ट्रेसन पनि यो स्किम गर्न सक्छौँ हामी। भिलेजमा अब एउटा रिजर्भर गरेर पानी पम्प त्यहाँबाट डिस्ट्रिब्युट पनि गर्न सक्छौँ हामीले। So if they would want to get in touch with us, we would like to work along with the administration.
Hindi चलचित्र जग्गा जासुसको सुटिङको निमित्त अभिनेता रणबीर कपूर दार्जिलिङ आइपुगेका छन्।
हिन्दी चलचित्र जग्गा जासुसको सुटिङको निम्ति रणबीर कपूर दार्जिलिङ आइपुगेका छन्। बलिउड अभिनेता रणबीर कपूरको सुटिङ आज बिहान चौरस्ता अनि सनपल्स स्कुल परिसरमा सम्पन्न भएको छ। बुधबार दार्जिलिङ आइपुग्न साथ रणबीर कपूरले पत्रकारहरूसित कुराकानी गर्दै आफूलाई दार्जिलिङ साह्रै मनपर्ने बताएका छन्। चलचित्र निर्देशक अनुराग बसु अनि रणबीर कपूरद्वारा निर्माण भइरहेको यो चलचित्रको सुटिङ साउथ अफ्रिका, मुम्बई आदि स्थानमा भइसकेको अभिनेता रणबीर कपूर स्वयंले बताएका छन्। उक्त चलचित्रको सुटिङ दार्जिलिङ पहाडको विभिन्न स्थानहरूमा मोट 6 दिन हुने भए पनि रणबीर कपूरको सुटिङ केवल 4 दिन मात्र हुने स्वयंले बताएका छन्। यसरी नै यसै क्रममा उनले दार्जिलिङ अति नै सुन्दर र आकर्षक रहेको अनि यसैमाथि यहाँको प्राकृतिक सुन्दरताले दार्जिलिङलाई थप आकर्षण बनाएको बताएका छन्। आफूलाई दार्जिलिङ साह्रै मनपर्ने अनि कुनै पनि चलचित्रको सुटिङ दार्जिलिङमा होस् भन्ने चाहन्छु भनी बताएका छन्।
Well, this is a film that we've been actually shooting for quite some time. It's Jagga Jasoos, directed by Anurag Basu. It's produced by us also, a really exciting subject. And Dada, I think right now has such a strong connect with Darjeeling. So he believes that every film he does, he definitely wants to do some schedule in Darjeeling. So of course, this character I play, Jagga, is where he lives, the school he lives in, that's in Darjeeling. So it was very important we come here and shoot the place.
जग्गा जासुस नामक यो चलचित्रको सुटिङ दार्जिलिङको चौरस्ता, सनपल्स स्कुल अनि भोटे बस्तीमा हुने भएको छ।
कालेबुङका विभिन्न संघ संस्थाहरूको आयोजनामा आगामी 24 अप्रेलको दिन जगन्नाथ भवनमा रक्तदान शिविर सम्पन्न हुने भएको छ।
कालेबुङको विभिन्न सामाजिक संघ संस्थाहरूद्वारा रक्तदान शिविरको आयोजना गर्ने भएको छ। कालेबुङ महकुमा अस्पतालमा बढ्दो ब्लडको कमी अनि आपतकालीन समयमा रोगीहरूलाई सहयोग पुर्याउने उद्देश्य लिएर उक्त शिविरको आयोजना गरिएको आयोजक समितिका संयोजक महेश गुप्ताले जानकारी गराएका छन्। यहाँको मेन रोड परिसरमा रहेको कालेबुङ भेटरेन्स क्लबको कार्यालयमा एक पत्रकार सम्मेलन डाकी आयोजक समितिले उक्त रक्तदान विषयबारे जानकारी गराएका छन्। स्थानीय जगन्नाथ भवनमा जीवनदीप मेडिकल हलको मुख्य प्रायोजनमा गरिने भएको आयोजक समितिका संयोजक महेश गुप्ताले संचारकर्मी जानकारी दिएका छन्।
आउँदो 24 अप्रेल 2016 आइतबारको दिन स्थानीय जगन्नाथ सेवा भवनमा हामीले एउटा ब्लड डोनेसन क्याम्प राख्न जमर्को लिएको छौँ कि आउँदो यो आइतबारको दिन यो ब्लड डोनेसन क्याम्पलाई सफल तुल्याउनुको निम्ति तपाईँहरूले पनि यो एउटा सबैभन्दा ठुलो सेवा कार्य हो।
यसरी नै उक्त रक्तदान शिविर आयोजना गर्नको निम्ति कालेबुङको विभिन्न सामाजिक संस्थाहरू क्रमैले हिमालय योग संस्था, कालेबुङ भेटरेन्स क्लब, जगन्नाथ सेवा ट्रस्ट आदि रहेको छ।
कालेबुङ महाविद्यालय अन्तर्गत बीबीए विभागले यस वर्षको परीक्षामा असल रिजल्ट निकालेको छ।
कालेबुङ महाविद्यालयको बीबीए विभागले यस वर्षको परीक्षामा असल परिणाम निकालेको छ। प्रति वर्ष नै विभागले असल परिणाम निकालिरहेको बताउँदै यहाँको बीबीए कोर्समा travel tourism communicative English course पनि रहेको प्रोफेसर मनोजित दासले बताएका छन्।
Some extra qualities also because BBA को सँग हामीहरू फेरि दुईटा कोर्स चलाउँछौँ। एउटा त हेल्थको लागि एकदम जरुरी छ, travel and tourism management first इयरको सँग चल्छ, एक सालको लागि एउटा डिप्लोमा, एउटा certificate course. Third second इयरमा थर्ड सेमेस्टर र फोर्थ सेमेस्टरको सँग अझ एउटा कोर्स चल्छ, that is communicative English. That communicative English is also very much needed because they will get their communicative skill in English also by this course.
Kalimpong महाविद्यालय अन्तर्गत रहेको प्रोफेसनल कोर्स बीबीएबाट कोर्स सकिएर गएका विद्यार्थीहरूले उत्तरबङ्ग विश्वविद्यालयमा रहेको एमबीए कोर्समा पनि सहजै सिट पाउने भएको प्रोफेसरले थप बताएका छन्।
उसको कोर्स डिजाइन, एमबिए को कोर्स डिजाइन अलिक अर्कै छ, different course design, it's harder and it's complete course designing. यताबाट बीबीए गरेर जसले एमबिए गर्छ उसको पनि सुविधा हुन्छ।